कोन्निचिवा मिनासान, म तपाईहरुको साथी, तपाईहरुको दोस्त फेरि तपाईहरुमाझ उपस्थित भइसकेको छु लेसन 1 देखि 10 सम्म पढेका भर्बहरूलाई फेरि रिभाइज गराउनलाई। यो भर्बहरू चाहिँ मोस्ट इम्पोर्टेन्ट हो हैन। N4 N5 सबैमा भर्बहरू पढ्नुपर्छ है, एकदम धेरै मेहनत गर्नुपर्छ यिनीहरूको लागि। त्यही भएर मैले फेरि रिभाइज गराउन आएको हैन। ओके, लेसन 4 देखि हामीले भर्बहरू पढ्यौँ हैन। लेसन 4 मा हामीले 6वटा भर्ब पढ्यौँ। तीमध्ये 1 नम्बरमा थियो ओकी मास भनेको उठ्छु। बाबु अब त उठ्ने बेला भयो भन्दा निन्द्रामै ओके म भन्दाखेरि ओकी मास भयो हैन। त्यसै गरी 2 नम्बरमा रहेको छ नेमास। नेमास भनेको सुत्छु। बाबु अब त सुत्ने बेला भयो भन्दा केमा भनेर सोध्छ नि हैन, केमा सुत्ने हो, त्यो पनि भयो हैन, सम्झिनु हैन। अथवा नेपालीहरू ज्यादा सुत्छ, त्यही भएर नेमास भनेको सुत्छु। त्यसै गरी 3 नम्बरमा रहेको छ हाताराकी मास। हाताराकी मास भनेको काम गर्छु। हतार हतारमा काम गर्नु पर्ने भएको भएर हाताराकी मास है। 4 नम्बरमा रहेको छ यासुमी मास भनेको बिदा हुन्छु अथवा बिदा लिन्छु हैन। एकजना सुमी नाम गरेको साथी थियो, उसलाई भेट्न जाँदा चाहिँ 1-2 घन्टा डेट बसेर नहुने के, पुरै दिन बस्नु पर्ने हैन। त्यही भएर पुरै दिन बिदा लिनुपर्ने भएको भएर यासुमी मास भनेको बिदा लिन्छु, बिदा हुन्छु है। त्यसै गरी 5 नम्बरमा रहेको छ बेनकेउसी मास। बेनकेउसी मास भनेको पढ्छु हैन। हामीले अस्ति नै लेसन 1 मा पढेको थियौँ हैन। केउसी भनेको प्रशिक्षक, आफैले आफैलाई शिक्षक भन्दाखेरि केउसी भन्छ हैन। हो, यहाँ पनि केउ आयो नि त हैन, बेन पछि केउ आयो नि त हैन। हो, त्यहीबाट सम्झिने है, बेन केउसी मास भनेको पढ्छु। त्यसै गरी 6 नम्बरमा रहेको छ वारी मास भनेको सिद्ध्याउँछु। दुईजनाको फाइट परिरहेको थियो, एकजना वारी एकजना पारी थियो हैन। रिस उठिरहेको थियो, त वारी मात्रै आइज म तँलाई सिद्ध्याइन्छु भनेर भन्दाखेरि चाहिँ के भयो, ओवारी मास भनेको सिद्ध्याउँछु। त्यसै गरी लेसन 5 मा हामीले 3वटा मास पढाएको थियो हैन। त्यसै गरी 1 नम्बरमा रहेको छ इकी मास। इकी मास भनेको जान्छु। इकी मासलाई जानको लागि यति त हो नि जान जा, कस्तो अल्छी लागेको छ मलाई त जान, यति त हो नि जान भनेर भन्दाखेरि इकी मास भनेको जान्छु। त्यसै गरी 2 नम्बरमा किमास, इकी मासको इ हटाइदिने कि हैन, पहिला जाने अनि आउने हो नि त हैन, पहिला जानु पर्यो अनि बल्ल आउनु पर्यो, त्यही भएर इकी मासको इ हटाइदिएपछि किमास भयो। 3 नम्बरमा रहेको थियो खायरी मास। खायरी मास भनेको फर्कन्छु, टन्न खाने अनि फर्किने, त्यही भएर खायरी मास है। त्यसै गरी लेसन 6 मा हामीले 10वटा मास पढाएको थियो हैन। त्योमध्ये 1 नम्बरमा थियो ताबे मास। ताबे मास भनेको खान्छु। पैसा तिरेको त टन्न दाब्ने हो हैन, टन्न दाब्ने हो भएको भएर ताबे मास हैन, दाब्नेको ठाउँमा ता राख्ने ताबे मास। त्यही भएर 2 नम्बरमा रहेको छ नोमी मास भनेको पिउँछु हैन, नियमित पानी पिउने भएको भएर नोमी मास भनेको पिउँछु। 3 नम्बरमा रहेको छ सुई मास भनेको चुरोट पिउँछु, सुई सुई तान्ने भएको भएर सुई मास भयो हैन। त्यसै गरी मी मास भनेको चाहिँ अनि हेर्छु, के तैँले मलाई नि खोजेको, तैँले मलाई हेरेको नि खोजेको हो भनेर हुन्छ नि। त्यो 8 9 कक्षामा पढ्दाखेरि डाइरेक्ट स्ट्रेट हेऱ्यो भने फाइट पर्थ्यो नि त पहिला पहिला हैन। हो, are you staring at me हँ भन्ने भन्दाखेरि कसलाई हेरेको, मलाई हेरेको भन्दाखेरि मी मास भयो है। त्यसै गरी 5 नम्बरमा रहेको छ किकी मास भनेको सुन्छु हैन। अब जब गर्न लागेपछि बोसले ज्यादा किकी गर्छ नि त, किरकिरी गर्छ नि त हैन, हो त्यही भएर किकी मास भनेको सुन्छु। त्यसै गरी 6 नम्बरमा रहेको छ यमी मास भनेको पढ्छु। सेन्सेले चाहिँ केही किताब दियो, बाबु पढ त भनेर भन्यो, को यो म पढ्ने, यो मी भन्ने भएको यो मी मास भयो हैन। त्यही भएर 7 नम्बरमा रहेको छ खाकी मास भनेको लेख्छु, खाली किताबमा लेख्नु पर्ने भएको भएर खाकी मास भनेको लेख्छु। त्यसै गरी 8 नम्बरमा रहेको छ खाई मास भनेको किन्छु। किनेपछि के गर्नु पर्यो, खानु पर्यो, खानको लागि किन्नु पर्यो, त्यही भएर खाई मास भनेको किन्छु। 9 नम्बरमा रहेको छ तोरी मास भनेको लिन्छु, फोटो लिन्छु हैन। तोरीबारीमा चाहिँ फोटो राम्रो आउँछ कि हैन, त्यही भएर तोरीबारीमा के गर्ने, फोटो खिच्ने, त्यही भएर यो चाहिँ लिन्छु चाहिँ फोटोको लागि मात्रै हुन्छ, तोरी मास फोटोको लागि मात्रै युज हुन्छ है। त्यसै गरी 10 नम्बरमा रहेको छ आई मास भनेको भेट्छु। भेट्न त मन थिएन, आउन त आइस, अब भेट्नै पर्यो नि हैन, आइस, त्यही भएर भेट्नु पर्यो, त्यही भएर आई मास भनेको भेट्छु। त्यसै गरी लेसन 7 मा हामीले 9वटा मास पढाएको थियो हैन। त्यसै 1 नम्बरमा रहेको छ किरी मास भनेको काट्नु हैन। यो किरी मासमा किरी म आयो नि त हैन, हो किरिम, के काट्न लागेको किरिम मात्रै थियो कि हैन, के काट्न लागेको के थियो, किरिम मात्रै रहेछ, त्यही भएर किरी मास भनेको काट्छु। त्यसै गरी ओकुरी मास भनेको पठाउँछु। एउटा बच्चा थियो, च्यातेको पढ लगाएछ, खालि कुरी कुरी मात्रै देखाउँछ, त्यही भएर त जा भनेर पठाइयो त्यसलाई। किन पठायो भन्दा ज्यादा त्यसले कुरी कुरी देखायो, त्यही भएर ओकुरी मास भनेको पठाउँछु है। 3 नम्बर रहेको छ आगे मास भनेको दिन्छु। केही दिनको लागि पहिला अगाडि आउनु पर्यो, आगे आएर दिनु पर्यो, त्यही भएर आगे मास भनेको दिन्छु। 4 नम्बरमा रहेको छ मोराई मास भनेको पाउँछु। अब ए मोरा तैँले के पाइस् यत्रो आन्दोलन गरेर भनेर भन्छन् नि हैन, ए मोरा के पाइस् तैँले यत्रो रिस्क गरेर भनेर भन्दाखेरि मोराई मास भनेको पाउँछु। त्यसै गरी 5 नम्बर रहेको छ खासी मास भनेको सापट्टि दिन्छु। सापट्टि दिन्छु चाहिँ के हो भने बाहुनले खसी सापट्टि दियो। बाहुनको कथा तपाईँहरूले सुनेको होला हैन। बाहुनले के भयो, खसी सापट्टि दियो हैन, त्यही भएर खासी मास भनेको सापट्टि दिन्छु। अनि 7 नम्बरमा रहेको छ, 6 नम्बरमा रहेको छ खारी मास भनेको सापट्टि लिन्छु। री आयो नि त हैन, खा रि, रि भनेको ऋण हो क्या, ऋण चाहिँ के भन्छ लिनु पर्यो होइन, पैसा भनेपछि त लिनै पर्यो, त्यही भएर खारी मास भनेको सापट्टि लिन्छु। त्यसै गरी ओसिए मास भनेको चाहिँ सिकाउँछु। एउटा सिए थियो होइन, त्यसले चाहिँ सिकाउँछु भनेर भन्थ्यो अनि कहिले भेट्दैन, ओ सिए सिकाउने होइन, ओ सिए सिकाउने होइन भन्दा भन्दा ओसिए मास भनेको सिकाउँछु भयो है। त्यसै गरी 8 नम्बरमा रहेको छ नागै मास भनेको सिक्छु होइन। सिक्न त सिक्ने नेपालीहरूले चाहिँ जिन्दाबाद मुर्दाबाद भनेपछि मात्रै सिक्छन् क्या, त्यही भएर नारा लगाएपछि मात्रै सिक्ने भएको भएर नाराई मास भनेको सिक्छु। 9 नम्बरमा रहेको थियो खाके मास भनेको फोन गर्नु होइन, कसैलाई फोन गर्न मात्रै युज हुन्छ यो खाके मास भनेको चाहिँ होइन। त्यसै गरी लेसन 9मा हाम्रो दुईवटा मास पढाएको थियौँ होइन, एउटा ओवारी मास बुझ्छु होइन। ओवारी मास भनेको चाहिँ अब त्यही खोला वारिपारीकै कुरा हुन्छ यिनीहरूमा चाहिँ होइन। एकजना वारी थियो एकजना पारी थियो, अब बिचमा खोलाको साउन्ड ज्यादा हुन्छ नि त होइन, केही बुझेन, त्यही भएर पहिला वारी आइज अनि बुझ्छु भने होइन क्या, खोला वारी आइज अनि बुझ्छु भएको भएर ओवारी मास भनेको बुझ्छु। त्यसै गरी 2 नम्बरमा रहेको थियो आरी मास भनेको छ अथवा हुन् होइन। आरी मास भनेको छ अथवा हुनलाई चाहिँ बाबु अब हुन्छ नि कसैको घरमा काठको काम गर्ने मान्छेको घरमा छ केही आरी छ भन्दाखेरि छ होइन, के छ आरी छ भन्दा छ, त्यही भएर आरी मास भयो होइन। लेसन 10मा चाहिँ रहेको थियो आरी मास। आरी मास चाहिँ निर्जीव चिजलाई युज हुन्छ होइन। अघि नै यहाँनिर आरी मास भनेको चाहिँ हुन्छ नि काठ फर्निचर यस्तै कि निर्जीव चिजलाई मात्रै युज हुन्छ। त्यसै गरी इमास भनेको चाहिँ सजीव चिज लिभिङ थिङलाई युज हुन्छ। सो गाइज आज हाम्रो लेसन 10सम्मको भबहरू पनि रिभाइभ भयो होइन। हो यस्तोहरू भबहरू चाहिँ आफैले प्र्याक्टिस पनि गर्नुपर्छ होइन, जति प्र्याक्टिस गर्यो त्यति नै आफ्नै लागि बेटर हुन्छ होइन। भब चाहिँ खानै पर्छ, खानै पर्छ, जसै पनि सकाउनै पर्छ यो भब, यो भब कण्ठ नबनाइकन काम छैन। सो गाइज यस्तै यस्तै भिडियोहरू म फेरि पनि लिएर आउनेछु। मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you so much भन्दै म बिदा हुन चाहन्छु। ज्यामादा आसिता, सायोनारा।